भाइले बिहे गरेको नगरेको?
छैन नि दाइ।
बिहे गर्दाखेरि कस्तो खालको श्रीमती बिहे गर्नुपर्छ दाइबाट सिक्नु है।
मबाट सिक्नु।
फेरि रैनीहरू त कडा हुन्छ नि यस्ता होइन, चिरपट। त्यो एउटा भाइरल केटाले म त रैनी बिहे गर्दिनँ, कुटेको कुटे गर्छ भन्छ, सिक्नु। तपाईँलाई यो म्यासेज पनि आएको छ छोटो मिठो है, सदा चाहिँ पढेर सुनाइदिनु पऱ्यो।
हजुर। हुन्छ।
ल,
भाइले पनि आफ्नो गर्लफ्रेन्डलाई याद गरेको।
जन्मदिनको धेरै धेरै शुभकामना प्यारो हजुर। जिन्दगीको रङ्गमञ्च आउने हरेक चुनौतीसँग मुस्कुराउँदै अघि बढ्न शक्ति मिलोस्। हजुरले चाल्नुभएको प्रत्येक पाइलाले सफलताको शिखर चुम्न सकुन्। सुस्वास्थ्य, दीर्घायु र उच्च प्रगतिको शुभकामना। हजुरले आँटेको सबै कामहरू सजिलै सम्पन्न होऊन्, साथै जीवनमा कठिन परिस्थितिको सामना गर्न सकौँ। सधैँभरि सुख, शान्ति र खुसी छाइरहोस्। यही छ प्यारो मान्छेलाई जन्मदिनको शुभकामना। I miss you so much, love you so much. तपाईँको श्रीमतीको प्यारो मान्छेको जन्मदिनमा तपाईँलाई धेरै माया र शुभकामना। भित्रबाट आएको प्रार्थना शुभकामना त लाग्छ नि है।
हजुर।
यसपालि हाम्रो खाममा चाहिँ हामी पनि छौँ है।
हुन्छ।
अनि के के चाहिँ उपहार होला भनेर तपाईँले सोच्नु भएको थियो सर?
त्यो त सोचेको थिइनँ, गेस केही पनि गरेको थिइनँ, तर आउँछ भन्ने चाहिँ हजुरले बिहान म्यासेज गर्नु बित्तिकै गेस गरेको।
कस्तो लागिरहेछ?
एकदम खुसी।
अहिले रिस पनि उठिरहेको होला।
छैन, रिस छैन।
किन यस्तो गरेर उडिसक्यो त?
छैन।
उता घरमै भेटेर भइहाल्छ नि। हँ? त्यही पनि हामी छोरा मान्छेहरूको मन साँच्चै नै त्यस्तै हुन्छ होइन।
हजुर।
अलिकति हाम्रो सोचहरू भनेको त्यसरी जान्छ। तर कस्तो हुन्छ भने यस्ता कुराहरू हामीलाई वाहियात पनि लाग्छ, ड्रामा जस्तो पनि लाग्छ। मैले पनि त्यस्तै फिल गर्थेँ। कतिपय हाम्रो क्लाइन्टहरू जो छोरा मान्छेहरूले त्यस्तै, तर उहाँले रियलाइज गर्नुभयो, हामीले पनि रियलाइज गरेको हुँदाहुँदै पनि यस्तो चिजहरूले चाहिँ एउटा सम्झना, एउटा महत्त्व चाहिँ राख्दो नै रहेछ।